दर्शकवृन्द नमस्कार। यति बेला भने हामी बदामतामबाट यो प्रत्यक्ष लाइभ लिएर आएको छौँ है। अनि यति बेला को छ मेरो छेउमा भनेर पनि मैले तपाईँहरूलाई उहाँको परिचय नदिँदा हुन्छ, किन भन्दाखेरि उहाँको परिचय उहाँ स्वयं नै हुनुहुन्छ है। त्यसर्थ यति बेला के कारणले उहाँ बदामताम आउनुभयो त भन्ने तपाईँलाई जान्न इच्छा अथवा कौतूहलता होला है। तपाईँलाई जानकारी गरौँ, केही हप्ता अथवा केही दिन अघि हामीले एउटा मेला यहाँ बदामतामका एउटा युवा सङ्गठनले एउटा मेलाको आयोजना गरेको थियो है। त्यसलाई लिएर चाहिँ हिजो र आज एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गरेको थियो। आज त्यही कार्यक्रमलाई सफल बनाउन हेतु सुरक्षा सिन्चुरीज्यू हामीसँग हुनुहुन्छ। उहाँको परिचय मैले अघि पनि भनिहालेँ, उहाँको परिचय नदिँदा हुन्छ। उहाँ भोइस अफ नेपाल मा पनि उहाँले आफ्नो प्रतिस्पर्धा दिइसक्नु भएको छ भने यति बेला बदामतामका सङ्गीतप्रेमी महानुभाव दर्शकहरूलाई इन्टरटेन दिनको निमित्त हामीसँग उपस्थित हुनुहुन्छ। आउनु सिधै उहाँलाई स्वागत गरौँ। सर्वप्रथम बहिनी हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
Thank you दादा, thank you AJ news र एजे न्युज हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सुरक्षा सिन्चुरीबाट नमस्कार।
यति बेला तपाईँलाई लिएर हिजोदेखि नै, हिजो पनि हामी यहाँनिर थियौँ है, यस मैदानमा थियौँ। कहिले आउँछ, आज आउने होइन भन्ने सोचमा अब प्रश्नहरू आइरहेको थियो।
हजुर।
अब त्यसभन्दा त्यो प्रश्नलाई भन्दा अघि चाहिँ हामी के चाहन्छौँ भने यो आज जुन कार्यक्रममा तपाईँ आउनुभयो है, हुन्छ नि एउटा कलाकार भइसकेपछि आज त्यहाँ जाँदैछु, यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने एउटा सोच हुन्छ नि। म गायन पछिले सोच कसरी जाने है, कसरी पुग्नुभयो त्यहाँ भन्ने पछि प्रश्न गरौँला। तर आजको कार्यक्रमलाई लिएर चाहिँ कस्तो तयारी भएर आउनु भएको छ, के कस्तो तपाईँको भनौँ न एउटा बदामतामको दर्शकहरूलाई रुझाउने एउटा सोच लिएर आउनुभएको छ, अलिकति बताइदिनुहोस् न।
र बदामताम चाहिँ मेरो फर्स्ट टाइम हो है। सर्वप्रथम त म बदामताम वासीलाई एकदमै धन्यवाद दिन चाहन्छु, हजुरहरूले यहाँ आउने मौका दिनुभयो मलाई है। र आज एकदमै एकदमै एक्साइटेड छु है, हजुरहरूलाई मिठो मिठो गीत सुनाउने छु, नचाउने पनि छु अनि धेरै एक्साइटेड छु।
अच्छा, यो जुन प्रकारले अहिले है तपाईँको नाम अलग्गै छ, विभिन्न व्यस्त हुनुहुन्छ यो समय, भनौँ जुन प्रकारले तपाईँ भोइस अफ नेपाल जानुभयो है, त्यो सुरुवाती पनि अलिकति गरौँ न है, कस्तो कस्तो प्रकारले त्यहाँ पुग्नुभयो, के थियो होला, अलिकति त्यो पनि छुवाइदिनुहोस् न।
हजुर हजुर। भोइस अफ नेपाल चाहिँ म सिजन 2मै जाने भएको थिएँ है, तर केही कारणले गर्दाखेरि चाहिँ म जानु पाइनँ। त्यसपछि चाहिँ सिजन 3मा चाहिँ मलाई जो पहिलाकै कन्टेस्टेन्ट हुनुहुन्थ्यो है, भोइस अफ नेपाल सिजन 2को कन्टेस्टेन्ट हुनुहुन्थ्यो रजनी रिदम राई दिदीले चाहिँ मलाई उहाँकै रुममा गएर चाहिँ मैले अडिसन्स दिएको थिएँ र उहाँले धेरै ठुलो हेल्प गर्नुभएको छ। र त्यसरी नै मैले डिजिटल अडिसन्स चाहिँ यहाँबाट दिएँ अनि चाहिँ गएको हो।
अच्छा, यो तपाईँको नि यो त्यहाँसम्म पुग्नुको लागि कति दिन अथवा कति समय लाग्यो?
हजुर, समय भन्नाले
समय भन्नाले अब कति दिन अथवा हप्ता या महिना अथवा कस्तो हुँदो रहेछ त्यहाँसम्म पुग्नुको लागि?
धेरै बसेँ म चाहिँ है। एलिमिनेट भएर पनि मलाई भोइसले यति धेरै माया गरिराख्नु भएको थियो। झन्डै म त खासै भोइसको चाहिँ 3 मन्थ्स थियो, 3 मन्थ्स बसेँ। त्यसपछि म नेपाल बस्दा चाहिँ झन्डै 1 वर्ष नै बसेँ होला।
एक वर्ष बस्नुभयो।
हजुर।
अच्छा सुन्नुहोस् न, जब तपाईँ त्यहाँसम्म पुगिसकेपछि, स्टेजमा है पुगिसकेपछि अहिलेको जुन व्यस्तता छ, पहिलाको सुरक्षा र अहिलेको सुरक्षामा के भिन्नता छ?
अब हजुरहरूले देखि नै राख्नु भएको छ है, म अहिले विभिन्न ठाउँहरूमा सोहरू गरिरहेको छु, त्यो चाहिँ दर्शकहरूको माया हो, सपोर्ट हो है। त्यसरी नै अब मैले भोइसमा जानुभन्दा अगाडि चाहिँ यस्तो व्यस्त चाहिँ हुन्थिनँ म है। अहिले चाहिँ अब लाग्छ मलाई थोरैले भन्दा धेरैले चिन्नुहुन्छ भनेर है। अब थोरैले चिनिने सुरक्षा सिन्चुरी अहिले धेरैले चिन्नुहुन्छ र एकदमै खुसी लाग्छ मलाई चाहिँ।
अच्छा, त्यहाँसम्म जब पुग्नुभयो नि, पुग्नुभयो, कुन चाहिँ राउन्डसम्म चाहिँ तपाईँ पुग्नुभयो त्यो पनि अलिकति बताइदिनु कस्तो होला?
म चाहिँ पुग्नु चाहिँ नकआउट राउन्डसम्म मात्रै पुगेँ है। तर मलाई चाहिँ म एकदमै लक्की पनि फिल गर्छु त्यसमा चाहिँ है। म ब्याटल राउन्डको पर्फर्मेन्सले चाहिँ धेरै नै नोटिस भएँ, जुन चाहिँ मेरो त्यो जनम जनम जिउला सँगै भन्ने गीत थियो है, त्यो नै मेरो एउटा लाइफको चाहिँ टर्निङ पोइन्ट नै भयो।
काहीँ न काहीँ भोइस अफ नेपालको तपाईँप्रतिको then धेरै छ।
धेरै छ नि त्यो त अब धेरै नै छ भनौँ न। भोइस अफ नेपालले मलाई धेरै ठुलो, यहाँ पनि अब मैले गर्थेँ पहिलातिर कभर सङ्ग्सहरू गर्थेँ, सोजहरू गर्थेँ, तर भोइस अफ नेपालले चाहिँ मलाई एउटा ठुलो प्लेटफर्म दिनुभएको छ।
अच्छा सुन्नु न, तपाईँ है अहिले धेरै व्यस्त हुनुहुन्छ भनौँ, यो कार्यक्रममा विभिन्न ठाउँमा जाने है, यो देशतिर त घुमिराख्नु भएको छ, विदेशतिरको मौका पाउनु भइरहेको छ कि छैन?
हजुर। विदेशतिर चाहिँ अब मैले मौका चाहिँ पाएको थिएँ है, तर के भयो भन्दा चाहिँ अनफर्चुनेटली लकडाउन भइदियो त्यतिखेर। अन्त त्यसमा चाहिँ म त्यसले गर्दा चाहिँ जानु पाइनँ। तर अब मेरो कुराहरू चल्दैछ, अब भगवान्ले जुराउनु भयो भने, हजुरहरूको माया छ भने चाहिँ म जान्छु पक्कै पनि।
जाने सम्भव चाहिँ छ। अच्छा, अहिले यो तपाईँको जोनर छ नि, कस्तो प्रकारको गीतहरू गाउनु भइरहेको छ है? अब जोनरमा पनि धेरै हुन्छ। अब जस्तै कार्यक्रमहरू जाँदाखेरि तपाईँले नेपाली मात्रै गीत गाउने हो कि हिन्दी नम्बरहरू पनि रहन्छ, अन्य कुनै ल्याङ्ग्वेज?
हजुर। म त अहिले चाहिँ करेन्टली चाहिँ अब मैले खास चाहिँ म चाहिँ सेमी क्लासिकल सिङ्गर हो है, तर स्टेजमा चाहिँ हामी भर्सटाइल हुनु जरुरी छ जस्तो लाग्छ मलाई। अनि म त विभिन्न प्रकारको गाउँछु, जस्तो अब आसाम जान्छु म धेरै जस्तो है, आसाममा गयो भने म आसामिज गीत पनि गाउँछु, अनि नेपाली पनि गाउँछु, हिन्दी पनि गाउँछु। म चाहिँ सबै ल्याङ्ग्वेजेसलाई, सबैलाई भन्दाखेरि पनि तिनवटा ल्याङ्ग्वेजेस, चारवटा ल्याङ्ग्वेजेसलाई चाहिँ प्राथमिकता दिन्छु।
भनेपछि ठाउँ अनुसारको कार्यक्रमका दर्शकहरूको डिमान्ड अनुसारको।
हजुर, जस्तो दर्शकले रुचाउनुहुन्छ त्यस्तै गाउने कोसिस गर्छु।
त्यस्तै त्यस्तै। अच्छा, भनेपछि आज त अब केही क्षणपछि तपाईँको बदामताम मेला ग्राउन्डमा पनि सुरु भइरहेको छ, कस्तो नम्बरहरू लिएर आउनु भएको छ?
हजुर, मैले एकदम नचाउने, म नचाउनु नै आएको हो भन्दा पनि हुन्छ, किनभने अब भर्खर दसैँ तिहार सकियो होइन, अब त्यही चाडबाडकै गीतहरू, अब चाडबाडलाई मनाउने खालको गीतहरू लिएर आएको छु। फर्स्ट एक दुईवटा चाहिँ मेलोडी पनि सुनाउँछु।
अच्छा, सुन्नु न, यो समय भनौँ साङ्गीतिक क्षेत्र भनौँ या नृत्य नै भनौँ है, अहिलेको यो युगमा धेरै राम्रो भएर गएको छ है। एउटा अब जस्तो कि त्यसभन्दा अघिको समयको साङ्गीतिक भनौँ होइन, कुनै पनि क्षेत्र भनौँ, खासै त्यो फस्टिन सकिरहेको छैन।
हजुर,
तपाईँलाई के लाग्छ अहिले यो ठाउँमा पुगिसकेपछि पहिलाको तुलना र अहिलेको तुलनामा के फरक चाहिँ लाग्छ तपाईँलाई?
अहिले त हामीलाई धेरै नै इजी छ भनौँ न, किनभने रातारात आर्टिस्टहरू जन्मिनुहुन्छ क्या अहिले। अब पहिला चाहिँ त्यति धेरै स्कोप थिएन जस्तो लाग्छ है, किनभने त्यतिखेर सोसियल मिडिया प्लेटफर्महरू थिएन।
थिएन।
अहिले त हाम्रो हातमा, सबैको हातमा फोन हुन्छ। यो फोनले क्या जिन्दगी नै बदलिदिनु पनि सक्छ कसैको चाहिँ। मलाई चाहिँ त्यो चाहिँ एकदम यो यसको चाहिँ युजेस पनि धेरै छ जस्तो लाग्छ, किनभने अहिले हाम्रोमा डिफ्रेन्ट प्लेटफर्म्सहरू छ नि त, युट्युब छ होइन, स्पोटिफाई, अडियो प्लेटफर्म्सहरू पनि धेरै छ।
छ।
अनि अहिले चाहिँ धेरै सुविधा लाग्छ मलाई है। अब अहिले चाहिँ तर कस्तो पनि हुन्छ भने चाहिँ भाइरल जो हुन्छ नि, भाइरल भएर फेरि सेललाई पनि हाल्छ क्या। पहिलाको चाहिँ एकदम एभरग्रिन आर्टिस्टहरू हुनुहुन्थ्यो, जेन्युन है।
म त्यो प्रश्न आउन आँटेको थिएँ।
अहिले चाहिँ कतिजना चाहिँ एकदम भाइरल भएर झप्प बल्नुहुन्छ, फेरि निभिहाल्नुहुन्छ क्या, त्यो पनि छ अलिकति डिसएडभान्टेज चाहिँ।
अच्छा, यही सन्दर्भमा म प्रश्न गर्नु पनि आँटेको थिएँ है। अहिले जुन चाहिँ डिजिटल युग छ, धेरै राम्रो हुँदै गएको छ, फस्टिएको छ होइन, सहयोग गरिरहेको छ युवा आर्टिस्टदेखि लिएर नयाँ पुरानो, अहिले त सबै नै भाइरल छ है, सबै सेलिब्रिटी नै छ।
हजुर।
तर तपाईँलाई चाहिँ ती होइन, जस्तो अघि तपाईँले भने भ्ल्याट्टै बोल्छ भ्याट्टै निप्छ भन्ने है, यो क्याटेगोरीमा चाहिँ एज अ सुरक्षा सिन्चुरीले चाहिँ कुन चाहिँ ठाउँमा राख्नुहुन्छ अनि कसरी हेर्नुहुन्छ आफूले आफूले हेर्नुपर्दा चाहिँ?
म चाहिँ त्यही भन्छु, जस्तो अब हामी भाइरल भयौँ होइन, तर त्यसलाई चाहिँ कन्सिस्टेन्सी चाहिँ दिनु सक्नुपर्छ हामीले चाहिँ। त्यसलाई चाहिँ कसरी त्यो हाम्रो फेम हुन्छ नि, जुन चाहिँ हामीले रातारात पाएको छौँ, त्यसलाई चाहिँ युटिलाइज गर्नु चाहिँ हामीले एकदम डिसिप्लिन्ड वेमा चाहिँ सक्नुपर्छ जस्तो लाग्छ।
अहिले चाहिँ कस्तो छ भने यो तपाईँको सोसियल मिडियामा भाइरल भइसकेपछि आफूलाई सेलिब्रिटी मानिरहेको अवस्था है, भनौँ न कतिवटा ठाउँमा त अब त्यस्तै हुन्छ, यो उहाँहरूको गल्ती पनि होइन या समयको गल्ती हो।
हजुर
तपाईँलाई त्यो बदलाव आउँछ पहिलाको, अब जस्तै कि नर्मल एउटा कसैले नचिन्ने, कोही कोहीले गाउँघरले चिन्ने होइन, अहिले त फोटो खिच्दा के खिच्दा अलिक घमण्ड हुन्छ नि त, इगो आउँछ त।
हजुर, त्यो चाहिँ म किनभने मलाई चाहिँ के लाग्छ भने त अझै पनि मैले चाहिँ भर्खर माथि चढ्दैछु जस्तो लाग्छ। म चाहिँ त्यो भर्खर सेलिब्रिटी चाहिँ म आफूलाई मान्दिनँ, किनभने मैले खालि एउटा रियालिटी सोमा गएर गाएँ होइन, त्यसपछि मलाई धेरै नै चिन्नुभयो, अनि अहिले उहाँहरूले चिन्नुभयो र उहाँहरूको माया र सपोर्टले नै अहिले प्रोग्राम्सहरू गर्दैछु। यो चाहिँ मेरो एक्सपिरियन्सै भनौँ न। अहिले पनि म स्टिल सिक्दैछु।
अहिले तपाईँको यो एक्सपेरिमेन्ट नै भनौँ।
मैले यो प्रोग्राम विभिन्न विभिन्न ठाउँमा प्रोग्राम्स गर्दैछु, तर म केही सिक्दैछु। त्यही हो मेरो चाहिँ। मैले चाहिँ त्यो आफूलाई आफूलाई चाहिँ महान चाहिँ ठानेको छुइनँ, कसरी अझै माथि ग्रो गर्ने चाहिँ म मेहनत गर्दैछु अहिले पनि।
अच्छा, हो, यही सन्दर्भमा क्वेसन गरेँ है, किनभने मलाई पनि कतिवटा कुरा गायनहरू थाहा भएको हिसाबले है, जानकार भएको हिसाबले पनि भनौँ, भाइ ठुलो भइकर भन्ने खोजेको चाहिँ होइन, तर त्यो समय र अहिलेको समय भनौँ न, पहिलाको समयमा के थियो भने कलाकारहरू बिचारहरू भइन है दुःख है कष्ट गरेर उहाँहरूले एल्बम निकाले चल्यो है, वरिष्ठ वरिष्ठहरू छ जसलाई अहिले पनि चिन्न गाह्रो छ, उहाँहरूको मूल्याङ्कन भइरहेको छैन।
तपाईँ पनि सिङ्गर हुनुहुन्छ? हजुर हजुर
तर अब यो डिजिटल युगले त्यो नयाँ ट्यालेन्टहरूलाई एउटा प्रोत्साहन साथै एउटा कमाई खाने एउटा ठाउँ पनि दिइरहेको छ है।
हजुर
के लाग्छ यो युगले है, यो श्रोताहरूले ती पुरानोहरूलाई मूल्याङ्कन नगरेको होला कि त्यो पुरानोहरूमा अघि आउने क्षमता नभएको होला, के लाग्छ तपाईँलाई यो फिल्डमा? जस्तै कि कार्यक्रममा बोलाइँदैन है, नयाँहरूलाई बोलाइरहेको हुन्छ है, तपाईँहरू नयाँ भयो नि त, पछाडिको अब लेजेन्डरीहरू पनि छ नि त, उहाँहरूको खासै देखिँदैन, मूल्याङ्कन पनि भएको जस्तो लाग्दैन।
हजुर हजुर हजुर।
त्यो मेरो व्यक्तिगत सोच है, तपाईँको फेरि अलग हुनसक्छ।
तर मलाई चाहिँ के लाग्छ भने चाहिँ भले अब हामी अहिले यङ्स्टर्सहरूलाई बोलाउनु हुँदैछ हजुरहरूले होइन, तर उहाँहरूको जुन चाहिँ त्यो लेभल छ नि त्यो चाहिँ स्टिलै छ क्या अब, किनभने सर्टन एउटा फेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले कतिजना चाहिँ अब आफ्नै लेभलमा बस्ने हुनुहुन्छ, कतिजना एकदम प्रेस्टिजियस सिङ्गर्सहरू हुनुहुन्छ नि त। अन्त अब हामीले चाहिँ अब अहिले यङ्स्टर्स हामीलाई चाहिँ मौका दिनुभएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ धेरैले, किनभने अब नयाँ आर्टिस्टहरू जन्मियोस् भनेर चाहिँ उहाँहरू चाहिँ अब अलरेडी हिट भइसक्नु भएको हो नि त, अनि फेरि उहाँहरूले एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गरेर स्टिल लेजेन्ड्सहरू है बसिराख्नु भएको छ नि।
यो पनि सही हो एक त।
हामीलाई चाहिँ उहाँहरूले मौका पनि दिनुभएको हो आफूले आफूलाई, अब पछि गएर हाम्रो पछि पनि आउनुहुन्छ नि नयाँ जेनेरेसन्सहरूलाई, उहाँहरूलाई पनि मौका चाहिँ दिनुपर्छ।
यसमा मैले प्रश्न जोड्नु पर्दाखेरि अब एउटा अब यो पहिल्यैदेखिको है, अब त्यो अन्तर्वार्ताको समयमा देखेको सुनेको होइन, पेपर पत्रिकामा पढेको एउटा भनाइ छ, दार्जिलिङको कलाकारलाई कि त नेपालले लान्छ कि त है केले लान्छ भन्ने एउटा भनाइ छ।
हुन्छ। हजुर
अनि अर्को एउटा यो पनि छ भने जुन समय त्यो अघि मैले यो अब त्यो सठिक एउटा प्रश्नमा चाहिँ आएँ म है, जेन्युन प्रश्न यो भयो, रुपियाँ पैसाको डिमान्ड कि त उहिलेकोलाई धेरै पैसा डिमान्डले उनीहरूलाई पछि लग्यो है, कि त उहाँहरूको ठाउँले गर्दाखेरि उहाँलाई आफ्नो ठाउँमा राख्यो।
हजुर
के लाग्छ तपाईँलाई?
हजुर
किन हाम्रोमा चाहिँ मान्छे कलाकार भएपछि सेलिब्रिटी भइसकेपछि हाम्रो चाहिँ के हुन्छ भने धेरै म भएँ मलाई त यो हुनुपर्छ त्यो हुनुपर्छ भन्नेले पनि कतिवटा ठाउँमा बिग्रेको हामीले देख्छौँ नि त, बोलाइँदैन किनभने आँट गरिँदैन होइन।
हजुर हजुर
के लाग्छ यो हुनुपर्छ कलाकारमा पर्दैन, अनि लगानी त हुनुपर्छ त्यो हामी मान्छे स्वाभाविक हो, तर कति चाहिँ एउटा भने नि कि कालले लान्छ कि त नेपाल लान्छ भनेपछि एउटा चाहिँ त्यो समयमा के बिग्रियो भने कि धेरै डिमान्डले सकियो कि त आफ्नो एउटा स्वाभिमानताले सकियो।
हजुर।
के लाग्छ तपाईँलाई?
त्यो चाहिँ दुइटै चिज चाहिँ मलाई हुँदैन जस्तो लाग्छ, किनभने अब हामी धेरै ठाउँ प्रोग्राम्सहरू गर्नु जान्छौँ होइन, कति ठाउँ अब यस्तो हुन्छ कि अफोर्डै गर्नु सक्दैन नि त धेरै ठुल्ठुलो आर्टिस्टहरू होइन, तर उहाँहरूको इच्छा धेरै हुन्छ क्या, अनि त्यस्तो ठाउँमा चाहिँ उहाँहरूको माया र सपोर्ट देखेर पनि हामीले चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ।
सक्दैन। यस अच्छा, अनि के अरे सुरक्षामा चाहिँ त्यो छैन भनौँ न है, सिधा भन्नुपर्दाखेरि
हजुर, म चाहिँ अब यस्तो छ, अब साह्रै पनि अब फ्रेङ्कली भन्नुपर्दा फ्यातुलो पनि हुनु चाहिँ भएन, तर अब कति मैले भनिहालेँ त अलिकति अब हामीले कति ठाउँ चाहिँ अब यसो बुझिदिनु पनि पर्छ जस्तो लाग्छ मलाई।
हुनु भएन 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 पर्छ। यस यस अच्छा, यो यसमा अब तपाईँले भनौँ न अब कतिवटा तपाईँहरूलाई ठुल्ठुलो है देश, हाम्रो देशै भन्दा ठुल्ठुलो एउटा मञ्चतिर बोलाउँछ जहाँनिर अब स्टेज नै लाखौँ अथवा करोडौँको हुन्छ, त्यो कार्यक्रम र हाम्रो अब जस्तै हुन्छ नि त्यो ग्रामीण क्षेत्रको कार्यक्रमहरूमा हुन्छ नि,
हजुर हजुर हजुर।
त्यो ठुलो स्टेजको प्रस्तुति र ग्रामीण क्षेत्रको स्टेजको प्रस्तुतिमा चाहिँ फरक हुन्छ कि हुँदैन?
मलाई चाहिँ त्यस्तो फरक चाहिँ लाग्दैन
जस्तो तपाईँले पर्फर्म गर्नुपर्दा तपाईँले छुट्याउनुहुन्छ कि हुँदैन भन्ने खोजेको मैले सिधा।
पर्फर्म गर्नुपर्दा, किनभने हाम्रो पर्फर्मेन्स त्यही हो नि त, हामी त खालि अब गाउनुको लागि अब एउटा वरदान दिनुभएको हो नि त, अनि त्यही त्यो चाहिँ हामीले जहाँ गए पनि इन्जोय गर्छौँ क्या, त्यो कुरा चाहिँ हामीले जहाँ गए पनि इन्जोय गर्छौँ, किनभने गाउँ बस्तीमा त झन् रमाइलो गर्नेहरू धेरै हुनुहुन्छ र मलाई चाहिँ एक प्रकारको एकदमै मजा लाग्छ। र हामी सिङ्गर्सलाई चाहिँ कुनै स्टेज हुँदैन के, जुनै पनि स्टेजमा चाहिँ हामीले होइन हाम्रो कलालाई रेस्पेक्ट गरेरै गर्नुपर्छ जस्तो लाग्छ।
सेमै हुन्छ भनेपछि तपाईँको पर्फर्म चाहिँ सेमै हुन्छ, सेमै छ भन्ने मतलब सेमै हुन्छ भनौँ न, उस्तै उस्तै हुन्छ।
हजुर, सेमै लाग्छ मलाई चाहिँ। हजुर हजुर
अच्छा, अब हाम्रो समय पनि धेरै छैन, यसै अब जस्ट तपाईँ आउनुभयो भने हामीले इन्फर्म मात्रै दिइरहेको छौँ।
हजुर
हामीलाई धेरैले अथवा थोरैले हेरिरहेको छ होइन, मैले यहाँ पनि तपाईँलाई वाच गरिरहेको छु। जुन प्रकारले हामीले हेरिरहेको छ अथवा देश विदेश भनौँ होइन, अनि तपाईँलाई माया गर्नुहुने है चिरपरिचित अथवा भनौँ कतिजना युवा पिँढी हुन्छ जो तपाईँबाट इन्सपायर भइरहेको छ, यी है अथवा ती युवा पिँढी अथवा कलाकारहरूलाई चाहिँ एउटा भनौँ न यो ठाउँमा पुगिसकेपछि सुरक्षाले भन्नुपर्दाखेरि चाहिँ उहाँहरूलाई सजेसन भनौँ न, एउटा सल्लाह सुझाव दिनु पर्दाखेरि कस्तो प्रकारले दिनुहुन्छ?
हजुर। त्यो त्यही हो, अब अहिले मैले भने त स्कोप धेरै छ है, अब सजिलो पनि छ क्या, तर त्यो कुरालाई एकदम सजिलो पनि लिने होइन, एकदम डेडिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई है। रियाज, किनभने हामीलाई पछिसम्म अहिलेको कस्तो हुन्छ भने एउटा सर्टन फेज हुन्छ क्या, अब हामी देख्छौँ पुरानो पुरानो सिङ्गर्सहरू अहिलेसम्म पनि त्यत्तिकै लेभलमा गाउनुहुन्छ, उहाँहरूको त्यो डिसिप्लिन पनि हो क्या उहाँहरूको, अनि रियाज धेरै गर्नुहुन्छ। त्यस्तै हामी पनि सिक्नुपर्छ क्या, हामी एकदम रियाजी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
तपाईँ चाहिँ कति गर्नुहुन्छ रियाज? कस्तो छ?
म गर्छु रियाज चाहिँ।
कस्तो बिहान गर्नुहुन्छ, बेलुका गर्नुहुन्छ, कति घन्टा हुन्छ?
बिहान गर्छु। हजुर, त्यही अब कोही बेला चाहिँ प्रोग्रामबाट धेरै थाकेर गएको हुन्छु, त्यतिखेर चाहिँ म सानो टाइम सानो गर्छु होइन, यस्तै हाफ एन आवर 1 आवर गर्छु। कोही बेला चाहिँ म इन्टेन्स रियाज पनि गर्छु।
भनेपछि गर्नु चाहिँ हुन्छ नि, हुन्छ, छुट्नु चाहिँ छुट्दैन।
हजुर हजुर हजुर, त्यही भन्छु, अब युटिलाइज गर्ने हामीले सोसियल मिडियालाई पनि एकदम राम्रोसँगले युटिलाइज गर्न सक्छौँ है। घरमै पनि बसेर हामी एक्लै बसेर, किनभने कतिजनाकोमा त क्रिएटिभिटीको पनि ट्यालेन्ट हुन्छ नि त, अनि आफै पनि बसेर यसो नेचरलाई हेरेर गर्नु सकिन्छ, किनभने अहिले सजिलो छ, एउटा फोन छ भने हामीले जे पनि गर्न सक्छौँ क्या, अहिले चाहिँ सजिलो छ। अनि रियाज इम्पोर्टेन्ट, डिसिप्लिन एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। अनि हम्बल पनि हुनुपर्छ क्या आर्टिस्ट भएपछि चाहिँ, जति आफू हम्बल भयो, डाउन टु अर्थ भयो, त्यति नै अघि बढ्छ जस्तो लाग्छ।
भनौँ न ठाउँ पाउँछ, ठाउँ पाउँछ।
हजुर हजुर, मलाई चाहिँ
अच्छा, त्यो सुन्नु न तपाईँ, अब यतातिर त तपाईँको धेरै साथीहरू होला है, यहाँ चाहिँ कति छ तपाईँको?
हजुर,
मतलब ए यहाँ त छ, नेपालमा चाहिँ कति बनाउनु भयो त्यो समयमा भोइस अफ नेपाल गइसकेपछि?
मलाई नेपालले हजुर धेरै नै माया गर्नुहुन्छ, नेपालमा मेरो धेरै नै साथीहरू हुनुहुन्छ, चिनजान धेरै छ।
भोइस अफ नेपालको जो कन्टेस्टेन्टहरूसँग तपाईँको सम्पर्क छ कि छैन यो समय?
हजुर, छ मेरो सम्पर्कहरू, जस्तो हामी यताबाट पनि गएको थियौँ, आर्यन, रवि दादा, नवीन दादाहरू है, सबैसँग सम्पर्क छ हाम्रो, सुदिता राई दिदीहरू सबैसँग।
छ है।
हजुर,
अनि यो तपाईँको साङ्गीतिक यात्रामा तपाईँको भनौँ न व्यक्तिगत गीत सङ्गीतहरू चाहिँ छ छैन, त्यो पनि अलिकति जानकारी त्यो बताइदिनुहोस् न।
मेरो धेरै छ है, हजुरहरूले देख्नु पनि सक्नुहुन्छ, एकदम राम्रो राम्रो गीत पनि छ मेरो है, र अहिले प्रोसेसमा पनि छु मैले धेरैवटा गीत निकाल्ने। र हजुरहरूले सुरक्षा सिन्चुरी सङ्ग्स भनेर हेर्नुभयो भने धेरै गीतहरू पाउनुहुन्छ मेरो है। अनि सुरक्षा सिन्चुरी युट्युब च्यानल पनि छ, त्यहाँ पनि हेर्नु सक्नुहुन्छ।
अब आजको त तपाईँको बदामताममा छ कार्यक्रम, यसपछिको भोलि पर्सि निकुर्सीको चाहिँ कहाँ कहाँ के कस्तो प्रोग्राम छ कि छैन?
आजसम्म चाहिँ मेरो एकदमै डेली नै थियो है प्रोग्राम्स। अब चाहिँ मेरो पर्सि मिलन मोडमा छ, त्यहाँबाट जयगाउँतिर छ, आसाममा पनि छ।
छ।
हजुर
भनेपछि लगातार नै छ भनौँ न, एक दुई दिन बिसाएपछि फेरि व्यस्त।
हजुर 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 हजुर,
अच्छा सुन्नु न, यो साङ्गीतिक यात्रा नि आम जो हुन्छ नि, हामी जेनरल भनौँ न, हामी जस्तै अब हामी र यो अब जब साङ्गीतिक यात्राको हिँडाइ डुलाइ हुन्छ नि, कस्तो रहन्छ, कस्तो अनुभव हुन्छ, कतिको भिन्नता हुन्छ?
जस्तै हामी ट्राभल गर्दाखेरि कस्तै
जस कुनै पनि ठाउँमा जाँदा पुग्दैछ, हामी आम जाँदाखेरि त त्यस्तो खासै त्यो मतलब हुँदैन नि त है, क्याजुअलले गयो आयो आयो।
हजुर
तर एज अब है सुरक्षा सिन्चुरी यता हिन्डुल गर्दाखेरि चाहिँ कस्तो खालको फरक आउँछ आउँदैन कि सेमै हुन्छ?
आर्टिस्ट अब हामी यस्तो हुन्छ, कोही बेला चाहिँ एक्लै गइन्छ, त्यतिखेर चाहिँ त्यस्तो केही त्यस्तै हजुर।
त्यसो त्यसो लाग्छ।
तर म चाहिँ एकजना साथी बोकेर नै हिँड्छु कि त ब्यान्ड लगेर जान्छु, त्यतिखेर चाहिँ एकदम रमाइलो हुन्छ है। हामी त्यही गीतको विषयमा कुरा गर्दै जान्छौँ। अनि यो सङ्गीतमा चाहिँ मैले के पनि पाएँ भन्दा धेरै ठाउँहरू, राम्रो राम्रो ठाउँहरू देख्नु पाइन्छ है, एक्सप्लोर गर्नु पाइन्छ। अनि म आफैलाई आफैलाई पुरा लकी पनि ठान्छु क्या, म राम्रो फिल्डमा आएछु भन्ने जस्तो लाग्छ।
आउने दिनमा यो एउटा दुईटा अन्तिम प्रश्न है, आउने दिनमा चाहिँ है सुरक्षा सिन्चुरीको एउटा टार्गेट के छ, डेस्टिनेसन के छ, यो साङ्गीतिक यात्राबाट के गर्ने सोच्नु भएको छ?
मलाई चाहिँ अब अहिले मलाई धेरैले चिन्नुहुन्छ, तर एउटा रियालिटी सोमा गयो अनि जनम जनम गएको छ भनेर चिन्नुहुन्छ है। मेरो गीतहरू पनि छ, तर अब एउटा मान्छेको एउटा समय आउँदो रहेछ क्या, चल्ने नचल्ने। अनि मलाई चाहिँ आफ्नै एउटा परिचय होस् भन्न चाहिँ चाहन्छु क्या म, भन्ने चाहिँ मेरो चाहना चाहिँ आफ्नै एउटा ओरिजिनल हिट चाहिँ दिनु पाए हुन्थ्यो।
एकल एकल।
हजुर, एकल। हजुर
दर्शकवृन्द, यति बेला अब उहाँको कार्यक्रम हुने समय पनि भइसकेको छ है, र प्रश्न उत्तर भन्ने त धेरै नै रहन्छ, तर हामीले सुरक्षा सिन्चुरी जो बदामताम आइपुगेको छ है भनेर तपाईँलाई जानकारी मात्रै दिन चाहेका हौँ। अनि जो कोहीले पनि घर टाढो नजिक अथवा है यहाँबाट आउने सक्ने ठाउँमा हेर्नु हुँदैछ भने आइदिनु होला। अब यहाँबाट सुरक्षा सिन्चुरी जो भनौँ मञ्चतर्फ लागिरहेको छ, अनि अन्तिममा उहाँलाई छोडेर हामी यहाँबाट निस्किँदैछु, म चाहिँ निस्किँदैछु। सुरक्षा बहिनी, तपाईँलाई धेरै है समय व्यस्त समय हुँदा पनि हामीलाई भनौँ समय दिनु है, थोरै भए पनि त्यसको निम्ति धन्यवाद। जहाँ जहाँ प्रश्न उत्तर साह्रो लामो होइन, मैले इन्फर्मेसन मात्रै दिन चाहेँ है, कुनै समय बसेर गरौँला, अन्तर्वार्ता भन्ने त लामो रहन्छ। तर जाँदा जाँदै आज बदामताम आइपुग्नु भएको छ, बदामतामको जनताले अथवा दर्शकहरूले तपाईँलाई कुरिरहेको छ है, कस्तो पर्फर्मेन्स होला भन्ने तपाईँले व्यक्तिगत तर्फबाट आजको आर्टिस्ट भएको नाताले है, गायिका भएको नाताले के भन्नुहुन्छ बताइदिनुहोस् न।
बदमतामवासीलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको ठाउँमा यति सुन्दर ठाउँमा मलाई है यसरी मनोरञ्जन दिलाउनको लागि निम्त्याइदिनु भएकोमा चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण बदामतामवासीहरू आउनुहोस् होला, आज एकदम रमाइलो गर्नुपर्छ, धेरै रमाइलो गर्नुपर्छ है, यो मोमेन्टलाई एकदम यादगार बनाउनुपर्छ। Thank you so much भन्न चाहन्छु।